दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ सत्य मार्ग युटुब च्यानलमा। म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला आज पनि एउटा नयाँ भिडियोलाई लिएर हजुरको बीचमा उपस्थित भइसकेको छु। आज म हजुरलाई कोठीको बारेमा बताउनेछु। धेरै व्यक्तिले प्रश्न गर्नुभएको छ, मैले अगाडि पनि कोठीको बारेमा भिडियो बनाइसकेको थिएँ, त्यसमा धेरैले कमेन्ट गर्नुभएको छ कोठी कहाँ कहाँ हुँदा के फल मिल्छ भनेर। आज त्यही विषयलाई लिएर सानो भिडियो लिएर आइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि तपाईँका पनि शरीरमा कतै न कतै कोठी त पक्कै छन् होला, किनकि सामुद्रिक शास्त्र अनुसार भनिएको छ व्यक्तिको हरेक अङ्गमा कोठी हुन्छ, ती हरेक कोठीले अलग अलग फल दिन्छ अरे। भाग्यमानी व्यक्तिका यी चार ठाउँमा कोठी हुन्छन् अरे। अब कुन कुन हो त तपाईहरुलाई म भिडियोमा बताउँछु। तपाईले भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। आउनु सुरु गरौँ। पहिलो नम्बरमा निधारमा कोठी। यदि कुनै व्यक्तिको निधारमा कोठी छ भने ती व्यक्ति धेरै भाग्यमानी हुन्छन् अरे। निधारमा कोठी हुनेवाला व्यक्ति तर अनावश्यक रूपमा यिनीहरूले खर्च गर्छन्। खर्चको कुनै सीमा हुँदैन, जहाँ इच्छा लाग्यो त्यहाँ खर्च गरिहाल्छन्। खर्च गर्नेमा यिनीहरू कहिले पछि हट्दैनन् अरे, जसको निधारमा कोठी छ। दोस्रो नम्बरमा आँखाको माथिपट्टि यो भागमा जुन व्यक्तिको कोठी छ नि, ती व्यक्ति धेरै सङ्घर्ष गर्नेवाला हुन्छन् अरे। यिनीहरूको जीवनमा सङ्घर्ष भनेको आइरहन्छ, कहिले सुख आउँछ कहिले दुःख आउँछ, तर जतिसुकै सङ्घर्ष गरे पनि सफलतालाई भने यिनीहरूले हात लाउन सक्छन्, सफलता प्राप्त गर्न सक्छन्, जसको आँखाको माथिपट्टि भागमा कोठी छ। त्यसपछि गएर दाहिने आँखामा कोठी हुने मान्छे शान्त स्वभावका हुन्छन्, इमान्दार पनि हुन्छन्, जसको दाहिने आँखामा कोठी छ। र जसको देब्रे आँखामा कोठी छ, देब्रे आँखामा कोठी हुने मान्छे धेरै नै अल्छी हुन्छ अरे। कामलाई गर्न पटक्कै मन लाग्दैन। कुनै कसैले काम अराइदियो भने अब अल्छी सुरु हुन्छ। अनेक प्रकारको बहाना बनाउनमा यिनीहरू सिपालु हुन्छन् अरे, जसको देब्रे आँखामा कोठी छ। जुन व्यक्तिको नाकमा कोठी छ, नाकमा कोठी हुने मान्छे सिम्पल देखिन्छन्, तर यिनीहरू प्रतिष्ठित व्यक्ति हुन्छन्। यिनीहरूले ठूलो सङ्घर्ष गरेर आफ्नो मान सम्मान प्रतिष्ठा इज्जत कमाइसकेका हुन्छन्, जुन व्यक्तिको नाकमा कोठी छ। त्यस्तै प्रकारले गएर जुन व्यक्तिको दाहिने गालामा कोठी हुन्छ, यिनीहरू भाग्यमानी त हुन्छन् नै, साथसाथै धनवान पनि हुन्छन्। र दाहिने गालामा कोठी हुने मान्छेलाई चिट्ठा परिरहन्छ। यदि कुनै चिट्ठामा यिनीहरूले हात लगाए, कुनै चिट्ठा खेल्न गए भने यिनीहरू लक्की स्वभावका हुन्छन्, यिनीहरूलाई चिट्ठा परिरहन्छ अरे, जुन व्यक्तिको दाहिने गालामा कोठी छ। ठिक त्यसकै विपरीत हुन्छ दर्शक महानुभावहरू, देब्रे गालामा कोठी हुने मान्छे। देब्रे गालामा यदि कसैको कोठी छ भने तिनीहरू कुनै पनि प्रकारले सफलता हासिल गर्न चाहन्छन्, ठूलो व्यक्ति बन्न चाहन्छन्, इज्जत कमाउन चाहन्छन्, तर धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै खर्चलु स्वभावका हुन्छन् नि त देब्रे गालामा कोठी हुने पनि। त्यही भएर सङ्घर्ष धेरै गर्नुपर्छ, दुःख कष्ट धेरै सहनुपर्छ, अनि मात्रै प्रतिष्ठा इज्जत मान सम्मान प्राप्त हुन्छ जसको देब्रे गालामा कोठी छ। त्यस्तै प्रकारले यदि कुनै व्यक्ति दुईवटै गालामा कोठी छ भने यिनीहरूलाई छिट्टै सफलता मिल्छ। कुनै पनि काम गर्दाखेरि यिनीहरूलाई धेरै मेहनत गरिराख्नु पर्दैन, चाँडो सफलता मिल्नेवाला हुन्छन्। त्यसपछि गएर माथिको ओठमा यदि कुनै व्यक्तिको, चाहे त्यो स्त्री होस् चाहे त्यो पुरुष होस्, यदि माथिको ओठमा कोठी छ भने यिनीहरू मिलनसार हुन्छन्, मिठो बोल्नेवाला हुन्छन्, हरेक व्यक्तिसँग छिट्टो घुलमिल गर्नेवाला हुन्छन् अरे। जस्तो सुकै व्यक्ति होस्, हामीलाई कुनै व्यक्ति मन नपर्न सक्छ हैन, तर जुन व्यक्तिको माथिल्लो भागमा, ओठको माथिल्लो भागमा कोठी छ नि, ती व्यक्तिहरू छिट्टै घुलमिल हुन्छन् अरे। मिलनसार बन्नमा यिनीहरूलाई कसैले पनि रोक्न सक्दैन। र जुन व्यक्तिको घाँटीमा कोठी छ, यिनीहरू पनि भाग्यमानी हुन्छन्, सरल स्वभावका हुन्छन्, यिनीहरू हतपति रिसाउँदैनन् जुन व्यक्तिको घाँटीमा कोठी छ। त्यस्तै प्रकारले गएर जुन व्यक्तिको दाहिने छातीमा कोठी छ, तिनीहरू धेरै रमाइलो गर्नेवाला हुन्छन्। रमाइलो रमाइलो ठाउँमा यिनीहरूलाई घुम्न मन लाग्छ, रमाइला रमाइला दृश्यहरू यिनीहरूलाई हेर्न मन लाग्छ, कुनै पनि चिज नयाँ देख्यो कि त्यसलाई किनौँ किनौँ लाग्छ जुन व्यक्तिको दाहिने छातीमा कोठी छ। र जुन व्यक्तिको देब्रे छातीमा कोठी छ नि, यिनीहरूलाई सुख दुःख आइरहन्छ, ठिक त्यसको विपरीत हुन्छ। यिनीहरूलाई कतै जान मन लाग्दैन, एकान्तमा बसेर आफ्नै काम गरिरहँ, आफ्नो जुन काम थालेको छ त्यो काम सकौँ, यस्ता प्रकारका हुन्छन् जुन व्यक्तिको देब्रे साइडमा कोठी छ छातीमा। यदि कुनै व्यक्तिको छातीको दुवैतिर कोठी छ भने तिनीहरू धेरै भाग्यमानी हुन्छन्। यिनीहरूको हातमा धन दौलत पनि अडिरहन्छ, पैसा पनि अडिरहन्छ। कुनै काम गर्यो भने त्यो कामलाई धेरै ढिलो गरिराख्नु पर्दैन, छिट्टै नै यिनीहरूले सफलता प्राप्त गर्नेवाला हुन्छन् जुन व्यक्तिको छातीको दुवै साइड कोठी छ। यदि कुनै व्यक्तिको देब्रे घुँडामा कोठी छ भने तिनीहरू धेरै अल्छी हुन्छन् अरे। कुनै काम गर्न यिनीहरूलाई जाँगर चल्दैन, हिँड्न भनेपछि यिनीहरूलाई धेरै गाह्रो लाग्छ। एक पाइलो पनि कतै हिँड्नु पर्यो भने यिनीहरूलाई सङ्कटै आइपरे जस्तो हुन्छ अरे जसको देब्रे घुँडामा कोठी छ। तर त्यसको ठिक विपरीत हुन्छ दर्शक महानुभावहरू जसको दाहिने घुँडामा कोठी छ। यदि कुनै व्यक्तिको दाहिने घुँडामा कोठी छ भने त्यो व्यापार गर्नमा धेरै सिपालु हुन्छ, कुनै ठुलो प्रतिष्ठित व्यक्ति हुन्छ, व्यापार बिजनेस गर्नमा माहिर हुन्छ, जुनसुकै व्यापारमा हात लगाए पनि दाहिने घुँडामा कोठी हुने व्यक्ति सफलता प्राप्त गर्छ। दर्शक महानुभावहरू, तपाईहरुलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि तपाईहरुलाई साँच्चै नै हृदयदेखि नै मन परेको छ भने र यो भिडियोले तपाईका आफन्त, परिवार, साथीभाइहरूलाई पनि केही सहयोग पुर्याउँछ भने सेयर गर्न नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ हाम्रो। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला हजुरहरूको बीचबाट बिदा चाहन्छु। हस्त, जय श्री राधे, जय श्री कृष्ण।